र परमेश्वरद्वारा यो शब्द माग्छ कि मेरो लागि नै पिता, मेरो अगाडि पछाडिको लागि तपाईँले दिनुभएको शब्दले काम 100% गर्छ भनेर जब विश्वास परमेश्वरमा चढाउँछौँ त परमेश्वरको तर्फको शब्द माग्छौँ त परमेश्वरको तर्फको शब्द अङ्गीकार गर्छौँ त आज परमेश्वरले त्यो कार्य पनि गरेर देखाउनु भएको छ। जस्तो आज संसारभरि परमेश्वरको कार्य भइरहेको छ, परमेश्वरको महिमा भइरहेको छ, अगाउटे फलको रूपमा उपस्थिति गराइरहनु भएको छ। धरतीको तिमी जगतको ज्योति हौ भनेको जस्तै लाइट बोलेको भन्दा पनि अझ तेजिलो, अझ चम्किलो काम परमेश्वरले गरिरहनु भएको छ। तपाईँ हाम्रै जीवनबाट, तपाईँ हाम्रै आत्माद्वारा जब परमेश्वरमा यो आत्मा कनेक्ट हुन्छ, जब परमेश्वरले यो आत्मा परमेश्वरलाई खोज्छ, तब परमेश्वरसित जोडिन्छ। जब परमेश्वरसित हामी रहन्छौँ त परमेश्वरले पनि यस आत्मालाई त्यो फुलबारीको बगैँचा भन्दा पनि, फलको बगैँचा भन्दा पनि अझ उत्तम स्तरको बगैँचा बनाई प्रकट गरिरहनु भएको छ र भनिरहनु भएको छ, मैले तिमीद्वारा त्यो बगैँचाको खेती मात्रै नै, तिमीद्वारा आशिषको भण्डार मैले तिमीमा फलाएको छु, फुलाएको छु। तिमीद्वारा मैले हरेकलाई त्यो कार्य, त्यो आशिषको, त्यो बन्द भएको मार्गको ढोकाहरू, गेटहरू खोल्ने माध्यम बनाइरहेको छु। यसकारण जब तिमीले ममा मन दिन्छौ, जब तिमीले मेरो मार्गमा चल्न सुरु गर्छौ त तिमीलाई पनि मैले तिमीलाई दिएको नामलाई भन्दा पनि अझ उच्च स्थानमा कार्यरत राख्नेछु भनेर भनेको जस्तै हिजोको दिनमा जस्तो गरी हाम्रो येशू गुरुले भन्नुभएको थियो कि म त सिर्फ सुरुवात हो र दृष्टान्तमा भन्दैछु, म भन्दा पनि अझ उच्च स्थानको कार्य र चिन्ह चमत्कार तिमीले गर्नेछौ भनेको त्यो शब्द जस्तै आज सुनेको शब्दमा विश्वास गरेका थियौँ र आज प्रष्ट आफैले गर्न पनि पाइएको छ।